होइन, वरिपरि यति राम्रो जङ्गल छ, यति राम्रो ठाउँमा चाहिँ अब हामी आउन पाएको छौँ। यस्तो लागिरहेछ नि होइन, सास हुन्छ नि, सास फेरि कति सजिलो भयो के। त्यो महादेवको हामीले स्ट्याचु छ। अनि यतापट्टि चाहिँ एउटा ठुलो घन्टी बजाइदियो, घन्टी ड्याङ्क ड्याङ।
यहाँबाट सिक्का झाऱ्यो भने छिनी छिनी तल बज्छ भन्ने किंवदन्ती छ।
भने छिन्दिङ छिन्दिङ तल जान्छ।
यहाँ हामीले स्थान त्यो पनि देख्न सक्छौँ।
आऊ आऊ, ल अगाडि हेर्नुहोस्, this is called dancing Ganesh, नेपालको सबैभन्दा ठुलो डान्सिङ गणेशको स्ट्याचु। ल हाम्रो यात्रा अनवरत छ होइन,
अनवरत छ। अहिले हामी रामेछाप नगरपालिका अन्तर्गत डुकुरसिंह डाँडा डान्सिङ गणेश बाटामा हिँड्दैछौँ। अब हेर्दै जाउँ, सिँढीका सिँढी रहेछ।
यहाँ पनि होइन।
यहाँ पनि पुरानो
यो यस्तो खालको सिँढी बनाउँदा चाहिँ बरु भत्किँदैन होइन, ढुङ्गामाथि ढुङ्गा यस्तो मजाले खिचेर राखिएको छ होइन।
भत्किँदैन हो, एक ढुङ्गालाई अर्को ढुङ्गाले थिचेर सिँढी बनाइएको छ।
सिँढी बनाइसके पछाडि यो भत्किने सम्भावना पनि अति कम हो सर,
भत्किने सम्भावना यो संरचना हेर्दाखेरि पनि धेरै वर्ष पहिले नै बनेको जस्तो देखिन्छ, तर जस्ताको तस्तै छ, केही काहीँ भत्किएको छैन, बिग्रेको छैन।
बनेको जस्तो छ, लेउ लागिसकेको छ होइन, छैन। ठाउँ पनि अति आनन्द ठाउँ, के हो,
ठाउँ अति आनन्द, थकान मेटिने ठाउँ, टेन्सन मेटाउने ठाउँ, रिफ्रेस हुने ठाउँ।
दुवैपट्टि रुखै रुख। हजुर
परापूर्वकालमै बनेको खुड्किला सिँढी चढ्दैछौँ।
हजुर,
डुकुरसिंह डाँडा अहिले चाहिँ त्यहाँ एउटा रामेछाप नगरपालिकाको 8 नम्बर वडामा अवस्थित सो डुकुरसिंह
डाँडामा हामी जाँदैछौँ, अलि विकसित छ
पर्यटकीय स्थलको रूपमा पनि विकसित गरिएको छ त्यसलाई। र त्यहाँ चाहिँ आधुनिक किसिमले त्यसलाई चाहिँ मर्मत सम्भार गरेर गणेशको मन्दिर मूर्ति निर्माण गरिएको छ।
गणेशको मूर्ति।
र अब हामी केही समयपछि उक्त स्थानमा पुग्छौँ र यो बाटो मार्फत
यो बाटो हिँडेर यति राम्रो होइन, वरिपरि यति राम्रो जङ्गल छ, यति राम्रो ठाउँमा चाहिँ अब हामी आउन पाएको छौँ। यस्तो लागिरहेछ नि होइन, सास हुन्छ नि, सास फेरि कति सजिलो भयो के, किनकि यहाँ अक्सिजनको यो समुद्र जस्तो लागिरहेछ, सास पनि यति सजिलो भइरहेछ। अब यदि हामी यो ठाउँ छोडेर अब एकछिन पछाडि मन्थली पुग्छौँ, मन्थली पुगिसकेपछि फेरि त्यो धुवाँ धुलो अनि अर्को सास फेर्न गाह्रो, तातो हावा। अब यस्तैबाट हामी आजित हुन्छौँ।
तातो हावा लियो
त्यही भएर यो चिसो मौसम, सरी चिसो वातावरण र स्वच्छ हावाको लागि चाहिँ हामी फुर्सद पाउने बित्तिकै कुद्ने गरेका छौँ।
कुद्ने गरेका छौँ।
आज पनि हामीले 3-4 ठाउँ चाहिँ हामीले कुद्यौँ, विशेष विशेष ठाउँ कुदिसकेका छौँ।
रामेछाप जिल्लाका ऐतिहासिक ठाउँहरू नै हो।
अब चाहिँ डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ अलि अगाडि यो एउटा हामीले यहाँ देख्न सक्छौँ, यो महादेवको हामीले स्ट्याचु छ। अनि यतापट्टि चाहिँ एउटा ठुलो घन्टी बजाइदियो, घन्टी ड्याङ्क ड्याङ, यो घन्टी रहेछ यहाँ चाहिँ। हामी यहाँबाट अलिकति अगाडि गइसके पछाडि के देख्न सक्छौँ भन्दा नि, उतापट्टि यो जङ्गलको बिचमा डाँडी थुम्कोमा डुकुरसिंह महादेवको यो चाहिँ स्थल रहेछ होइन। यहाँ देख्छौँ यतापट्टि चाहिँ पिकनिक जाने ठाउँ र मान्छे चाहिँ धेरै मान्छेहरू चाहिँ यो बाटो हुँदै हुँदै पनि परको यो डुकुरसिंह डाँडा, डान्सिङ गणेश, त्योभन्दा पछाडि तिलकेस्थान गढीमा पनि पुग्ने गर्दछ। यो मैले तपाईँलाई देखाएँ, यतापट्टि सरले पनि मैले देखाइहालेँ, अनुहार अघि देखिसक्नु भएको छ। अब अलिकता अगाडि जान्छौँ क्यारे हामी। यहाँ पनि एउटा ढुङ्गाले घेरेर राखेको ठाउँ म तपाईँलाई देखाउने छु होइन। र यहाँ दुईजना चाहिँ भक्तजनहरू हुनुहुन्छ।
भर्दैछ जस्तो छ यहाँबाट जाने।
के गरिरहनु भएको छ हजुरहरूले, के हो सर?
यहाँबाट सिक्का झाऱ्यो भने छिन्दिङ छिन्दिङ तल जान्छ।
यहाँबाट सिक्का झाऱ्यो भने छिनी छिनी तल बज्छ भन्ने किंवदन्ती छ। यहाँ हामीले स्थान त्यो पनि देख्न सक्छौँ। र अहिले चाहिँ यो चाहिँ पत्करहरूले पुरिएर यहाँ चाहिँ त्यति तल सम्मको भाग देखिँदैन।
हजुर,
र यो पहिले यहाँ चाहिँ पहिले चाहिँ
त्यो विश्वास गरिन्थ्यो।
अहिले पनि छ।
यति राम्रो सल्लाहको यो के अरे पातै पात हुँदै बाटै बाटो हुँदै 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 म अगाडि बढाउँदैछु। र अब चाहिँ तपाईँलाई म देखाउन चाहन्छु के भन्दाखेरि, आऊ आऊ आऊ, ल अगाडि हेर्नुहोस्, this is called dancing Ganesh, नेपालको सबैभन्दा ठुलो डान्सिङ गणेशको स्ट्याचुलाई मैले तपाईँहरूलाई देखाएँ। यहाँबाट भित्र छिरिसके पछाडि म तपाईँलाई देखाउनेछु गणेशको वाहन मुसो रहेछ, मुसोले चाहिँ झ्याप्प थिचिरहेछ। अनि यस्तो छ। त्यस पछाडि अलिकति माथि देखाउँ तपाईँहरूलाई चाहिँ, पुरै देखाइसके पछाडि यो गणेशको चाहिँ ठुलो विशाल मूर्ति देख्न सक्छ हामीले। यसलाई चाहिँ जसरी हामीले चाहिँ त्यो साँगाको साँगामा छ नि महादेवको मूर्तिलाई जसरी पर्यटकीय स्थल बनाएको छ नि त्यसरी विकास गरेको छ, त्यसरी नै विकास गर्न सक्छौँ। र त्यो खालको एउटा कन्सेप्ट ल्याएर र यहाँको केही इन्फ्रास्ट्रक्चरहरू थप्दै गयो भने चाहिँ यसलाई पनि त्यसरी चाहिँ बनाउन सकिने रहेछ। 2078 सालमा चाहिँ यो हिरण्य प्रसाद पौडेल सहयोग चाहिँ रामेछाप नगरपालिकाले को सहयोगमा चाहिँ, आर्थिक सहयोगमा चाहिँ यो मिस्टर गणेशको डान्सिङ मूर्ति चाहिँ होइन, डान्सिङ स्ट्याचु चाहिँ बनेको रहेछ। ओके, के गर्ने सर यसलाई चाहिँ?
यसलाई अब अलिकति मोटर बाटोको सुविधा अन्त फेरि धेरै सुविधा भयो भने त अब मान्छे
हजुर, आउँदैन होइन?
आउने भन्दा पनि अब खासै महत्त्व हुँदैन। यसलाई चाहिँ अलि टुरिज्म हिसाबले चाहिँ डेभलप गर्न सक्यो भने यो चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक पक्षको चाहिँ विकास हुने मैले देखेँ।
हजुर,
अब बिल्कुल नयाँ हो मेरो लागि त।
होइन तपाईँलाई नयाँ हो।
ल हवस्, धन्यवाद, धन्यवाद। ल
ओके, हाम्रो किरण सर हुनुहुन्छ। अब किरण सर, तपाईँको लागि त यो विशेष ठाउँ हो, किनकि अघि पनि जाउँ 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 भनेर भनिरहनु भएको थियो। यहाँ उहाँले त फेरि स्थानीय धेरै कुराको ज्ञान भएको मान्छे। के छ, कस्तो लाग्यो चाहिँ?
अति खुसी लाग्यो।
हजुर
अहिलेसम्म मैले टिचिङ गर्ने सिलसिलामा खालि पाठ्यपुस्तकको भरमा मात्रै ढुकुरसिंह डाँडा एउटा पर्यटकीय स्थल हो भनेर मात्रै अध्यापन गर्दै आएको थिएँ।
हजुर,
आज प्रत्यक्ष रूपमा ढुकुरसिंह डाँडामा डान्सिङ गणेशको यो स्ट्याचु हेर्न मौका पाइयो।
गणेशलाई
धेरै खुसी लागेको छ।
तपाईँ पनि फर्स्ट टाइम हो यो?
फर्स्ट टाइम हो म पनि।
ओहो, बिल्कुल
बिल्कुल फर्स्टमा छ नि।
बिल्कुल फर्स्टमा छ।
बिल्कुल बिल्कुल।
यो चाहिँ ऐतिहासिक एउटा ठाउँ हो सर।
हजुर
यसमा चाहिँ परापूर्वकालमा चाहिँ के भनिन्थ्यो भने नि सर, त्यहाँ एउटा चाहिँ गुफा थियो मन्दिरको छेउमा।
हजुर
त्यो गुफामा चाहिँ पैसा छिराउँदाखेरि छिर्दै छिर्दै बज्दै जान्थ्यो। एकजना चाहिँ बदमास मान्छेले त्यसको उत्खनन गर्न खोजेछ।
हजुर
खोज्दाखेरि त्यो मान्छे त्यहीँ ठहरै मऱ्यो भन्ने कुरा पनि किंवदन्तीमा छ।
हजुर
अनि त्यति मात्रै नभएर यहाँ एउटा तलतिर चाहिँ गाईको खुर आकारको स्थान छ र एउटा खुरको आकार यहाँ एउटा सल्लेभन्दा मासतिर र अर्को चाहिँ गाईखुरा भन्ने ठाउँमा, आकाशेको गाईखुरा भन्ने ठाउँमा छ।
हजुर, मन्थली आकाशे
र यहाँ चाहिँ अर्को एउटा लुकेको पक्ष के छ भन्नुहुन्छ भने हाम्रा अहिले जो पौडेलजीहरू हुनुहुन्छ, हाम्रो वार्ड नम्बर 1 को बसोबास गर्ने वडा अध्यक्ष लगायत उहाँहरूको चाहिँ देवाली स्थान यो रहेछ।
वडाध्यक्ष।
र उहाँहरूले चाहिँ परापूर्वकालदेखि नै के गर्नु हुँदो रहेछ भनेदेखि अघिल्ला दिन चाहिँ बोकाहरू पर्सेर ल्याएर राति यहीँ बाँधिदिने, अनि बाघ भालु केहीले नखाने र भोलिपल्ट आएर पूजाआजा गर्नु हुँदो रहेछ।
ए
एक वर्षको संयोग चाहिँ के भएछ भन्नुहुन्छ भने त्यो परापूर्वकालदेखि गर्दै आएको विधिअनुसार उहाँहरूले चाहिँ बोकाहरू पर्साएर ल्याएर यहाँ राति बाँधिदिनु भएछ। र बाँधिसकेपछि त्यो राति चाहिँ बाघले सबै बोकाहरू खाइदिइसकेपछि उहाँहरूको देवाली चाहिँ त्यहाँबाट गर्न छोडिएको भन्ने किंवदन्ती छ।
ए
यो चाहिँ ऐतिहासिक पुरातात्विक एउटा पर्यटकीय सम्भावना बोकेको यहाँ चाहिँ के अरे ठाउँ हो।
स्थल यो अति सम्भावना बोकेको ठाउँ चाहिँ रहेछ। र यहाँ चाहिँ यो डाँडा पनि हो, यहाँ सरर हावा पनि चल्छ, गर्मी जाडो केही कुरामा पनि त्यस्तो ले केही फरक पार्दैन। र डाँडा सल्लाहको सरर हावा होइन, सल्लाहको त्यो पातहरूको आवाज सुन्दै दुवैपट्टिको अनि लाली गुराँस नेपालको राष्ट्रिय फुल लाली गुराँसलाई फुलेको होइन त्यो वातावरण हेर्दै र एक महिना पछाडि यदि तपाईँहरू आउनुभयो भने चाहिँ काफल पनि खान पाउनुहुन्छ र काफल खाँदै यहाँबाट त्यहाँसम्मको ट्रेल भएर हामी भलुवाजोरबाट तल पनि झर्न सक्ने रहेछ। यहाँबाट उतापट्टि जान सक्छौँ, रामेछाप नगरपालिका वडा नम्बर 9 तिर पनि झर्न सक्छौँ, ल्याङल्याङ भन्ने ठाउँ वरिपरि पनि। यस्तो छ, देश राम्रो छ। एउटा किसिमको एउटा कन्सेप्ट जसरी ल्याउनु भएको छ त्यो कन्सेप्टले चाहिँ यो अझै पनि डेभलप गर्दै गयो भने चाहिँ अति राम्रो हुनेछ, यो पर्यटकीय क्षेत्र बन्नेछ भन्ने मेरो पनि विश्वास छ।